आइरहन्छ।
होइन कि
छोरी र त्यही हो।
बाख्रान डाँडा हतार भयो होला है।
रवि भाइ
हाम्रा पनि जान्छ त्यो त।
अनि यही गरेर नातिनी त फेरि यही गरेर
म यताबाट छिरेँ गाह्रो नमान्नु। ए हामी सुनि त घामबाट मुख छोपी के हो? मुख देखाउ, मुख देखाउ। बल्ल आइछु म। हो त नि, ढिलो भयो आउँदा आउँदा क्या नि।
राम्रो खिच्नु है हाम्रो नाति
हजुर
नातिको व्रतबन्ध
बाबुको व्रतबन्ध
हो त नि, नातिको नामै थाहा छैन के हो बरु?
कसार घुर्दैछन् आमा हजुरआमाहरूले।
सुशान्त
सुशान्त हो।
सुशान्त नातिको।
सुशान्त गोरे।
गोरे भाइ भन्थ्यौँ के हामी।
सुप्रिया।
सुप्रिया त थाहा छ।
सुप्रिया त सुप्रिया, नवीन चन्द्र कि नातिनी सुप्रिया क्या। त्यसले के यो गोरे भाइलाई रतन पाण्डे पढ्ने अनि तरा बसेर आफ्नो त
अँ
सिरदरका फोन खोल्नुपर्छ क्या भान्जाले फेरि।
ए भ्याइयो र सरल।
अनि फोन लिन गयो कि
ए थकाइमा पनि लाग्यो होला है।
त्यति साह्रै खेलिएन र।
राम्रो रोटी बनाउनु लागेको विनिताले। मालती भान्जी भन्ने हो, नातै लाइन भन्नुहुन्छ के अरे, पण्डितनी भन्यो भनेर गाली खाइयो आज आउन नपाइ मैले।
पण्डितनी भन्थ्यो। नातै नभए जस्तो।
ए भान्जी मास्क खोल्नु न भाइ।
उसले अनुहार देखाउनु नआउने भएछ अरे उनको।
किन हो, किन हो, हिउँले खायो क्या?
हिउँले खाएर होला कि है। हरियो माथि हेर्नु
अङ्कल भान्जी दुईजना जानुभएको कति रमाइलो भएको यसपालि, कति फुर्सद पाउनु भएको।
अन्त नि सानो बनाउनु पर्यो आन्टी, सानो बनाइदिनु न।
त्यस्तै हो भाइ।
निकाले निक्लिन्छ है।
सानो भाउलाई क्यों साह्रै खरिएछ। ठिक छ,
ठिक्क खाएको कालो भैया निकै रोटी।
हावा चलेछ है।
हावा त
गाडी आयो सानो।
ल नाङ्लै रित्तिए बेला खिचेछु त मैले त भएन छ है।
अन्त नि नाङ्लो भोलि बनाउनु पर्यो।
नाङ्लै रित्तिया बेला भयो
हो केही हुन्न।
अहिले उहाँ यहीँ ए
अहिले रित्तिए माया।
हजुर दिदी। केमा
नाङ्लो रित्तिए बेला पऱ्यो त नि, म नाङ्लो देखाउँदिनँ। तिम्रो भिडियो हेरेर भ्याउ।
हजुर हेरेँ अनि अब यो पनि हेरौँला।
अँ हामी दिदी ऐनी आउनु कति काम भ्याउनु भयो क्या धेरैले है दिदी?
के भ्याउनु, काउरे गएर आएँ यतिखेर।
किन के छ र? हेर्न जानु थिएन।
बैठिनँ अचम्म।
हामी दिदी थाकेर बस्नुभएछ है यहाँ, थाकेर बस्नुभएछ, बुटेर थकाइ लाग्यो नि।
बोलाएको नि किन बोलाउने? दाजुभाइलाई नबोला कसलाई बोलाउने हो?
दिदी उहाँ अमाजु दिदी कान्छी चाहिँ
यस्तै हो।
ओ हाम्रो छोरी त उसी त अमाजु पो पऱ्यो त।
हाम्रो ठुलो मम्मीहरू।
ल आमा नमस्कार। नमस्कार।
नमस्कार नानी, चिन्जान छैन के चिन्न सकिँदैन।
ल मैले चिनेछु हजुरलाई त्यहाँ दोकानमा।
ए हजुर, ए दोकानमा चिन्नुभयो हजुरले।
ल पूजाका छोरा के अरे बाबुको नाम?
सुशान्त।
सुशान्तको व्रतबन्ध कसार बटार्ने आज।
हाँसो लाएर
सँगै पढ्ने हो र? एउटै स्कुलमा हो?
सँगै भन्दा नि बाबु त सातमा हो के अरे, हाम्रो छमा हो।
छमा हो।
कहाँ छुट्टिन्छन् त नि, खेल्ने बेला पनि छुट्टिन्नन्, जति बेला पनि सँगै।
के खाम पाइयो है।
के बार पर्यो अरे के ट्युसन छ, पढाइ छ, उता पढाइ हाल्न पाइन्न भन्नुहुन्छ मम्मीले भनेर।
लाउनु ठुलो मम्मी, कता धुवाले आँखै हेरिँदैन।
आन्टी खोइ यही खाम्ला नि किन हो र?
बिस्तारै गर्नुपर्छ क्या।
कमला आन्टी आउनुहुन्छ अरे गर्नु।
ल राम्रोसँग भुट्नु है। सुप्रिया र बाबुको नाम के अरे?
सुशान्त।
सुशान्तको व्रतबन्ध यहाँ गुनिउचोलीको। यहाँ कमला आन्टीको मलाई त्यहाँ भन्दा भनेको छैन नि त।
आज पुष्प बाइचान्स सधैँ मलाई भन्नुहुन्थ्यो के अरे, आज पुष्पलाई।
ल फेरि भन्नु न।
ए सधैँ मलाई भन्नुहुन्थ्यो, आज पुष्पलाई लाउनु भएको छ क्या आन्टीले भिडियो खिच्न।
ए ल हजुरआमा, ल ल हाम्रो हजुरआमा। ए ल लु, धुवाले गाह्रो भयो है।
मैले पिठो बनाइछु भन्ने हो, त्यही पिठो मैले यहाँ पिठो चलाइछु भनेर यसो यसो गऱ्यो, भइहाल्यो।
त्यही बेला
हमला गर्नु पर्यो हमला।
ल न म मोटी मान्छेलाई घुचालेर यस्तो
म मोटी तिमी मोटी छौ मभन्दा, मै मोटी बेला बुढी मान्छे।
छैन। अँ त्यही भएर उल्टो भएन।
सकिएछ।
कस्तो राम्रो लाग्छ
होइन, पहिला पानी राखेर पातलो बनाउँथे,
पहिला
पुर्याउने।
एलर्जी भएको आन्टी, एलर्जी भएको हो कि?
65 जना।
सबै सन्चै आउनु। बिरामी पनि भयो, यहीँ त सन्चै भयो सबै। म त
नाति भयो नि।
नाति है। ल
हाम्रो त छोरै भयो।
ल, भोलि पर्सि नातिले बिहामा नि बोलाउँछन्। ल अहिले मजाले कसेर
बोलाउँछ नि आज व्रत नातिले।
कसेर भुट्नु गर्नु।
यो एकजनाले त पिठो बनाउनु पर्ने थियो भाइ।
पुष्पा किन डल्लो परे जस्तो लाग्यो त
हजुर। यो नमिचेर हो कि त्यही हजुरआमाहरू हुनुहुन्छ हुन त।
आज चर्को भएको
ल ले कल्पना आन्टीले
भिडियो हेरिस् केटी?
जहाँ पनि कति
बाबुले सेलरोटी पकाएको
भयो निकालिदिनु हुन्छ।
माइली बाबुले माइली ठुली हाले, माइली हाले सासूले तपाईँ मलाई 9 वर्षको उमेरमा रोपेर सिकाएको तपाईँको सासूले ताउलामा यसरी ताईमा हालेको थिएँ, त्यो ठुलिया ताउलामा हाल्दा पनि ल हिँड छोरा विचार गरौँ भनेर।
भन्छु कि
भित्रका बाक्ला लुगा छन्
घाम चाहिँ टक्लक्कै पऱ्यो।
म त उचाल्न सक्दिनँ है लुगा भनेर भर सरफ लाएर ठिक्क पारेँ तातो पानीमा अनि झम्पला लगाएर
अब फेरि युट्युबमा आउँछ नि हेर्नु। त्यही त नि।
है।